नमस्कार अनि स्वागत छ हामीले हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई। सदाको बसाइमा जस्तै आज पनि कविता इन्टरटेनमेन्टमा आज फेरि म उपस्थित भइसकेको छु बसन्त सङ्गम कालाथुकी र हाम्रो साथमा आज को हुनुहुन्छ तपाईँले देखिसक्नु भएको छ। मसँग हुनुहुन्छ पछिल्लो समयको व्यस्त गायक हुनुहुन्छ, सुमधुर स्वरको धनी, आफैमा गायक सर्जक, पछिल्लो समयमा एरेन्जर पनि हुनुहुन्छ उहाँ, मेरो अत्यन्त प्यारो मित्र पनि हुनुहुन्छ। आज हुनुहुन्छ मेरो साथमा पुर्ण सम्योग सर हुनुहुन्छ। ढिला नगरौँ, उहाँलाई स्वागत गर्न चाहन्छु कविता इन्टरटेनमेन्टमा। स्वागत छ सर।
हजुर नमस्ते, सम्पूर्ण दर्शकहरूलाई पनि नमस्ते।
आराम हुनुहुन्छ?
एकदम सर, आराम नै छ आजसम्म त।
व्यस्त हुनुहुन्छ अहिले पछिल्लो समयमा?
जस व्यस्त हुने वातावरण चाहिँ मिलाइदिनु भएको छ सबै साथीहरूले।
एकदम। अब हामी गीत सङ्गीततिरै जाउँ। तिज लागिरहेछ, तिजको अत्याधिक तिजका गीतहरू बजारमा आउन सुरु गरिसके। कति छ यो तिजमा चाहिँ कतिको व्यस्त हुनुभयो, कति गीतहरू गाउनुभयो, कति एरेन्ज गर्नुभयो, अब सबैतिर तपाईँले सबै काममा जोडिराख्नु भएको छ, कस्तो रह्यो तिज अहिलेसम्म?
तिजको अब त्यति खासै धेरै त गरे जस्तो लाग्दैन, त्यही समथिङ आजसम्म 25वटा भयो। अब दुईवटा फाइल चाहिँ बाँकी नै छ, अझै पेन्डिङमै छ। 26-27वटा अहिले सालको तिजमा हुन्छ कि अझै आएन भने होइन। अब त तिजको लगभग लगभग सकिनु पनि लाग्यो। गाउनु चाहिँ एउटा गीत चाहिँ साथीले गाउनु लगाउनु भएको थियो, त्यही नै हो। मेरो एल्बम चाहिँ छैन कुनै पनि तिजको अहिले।
पक्कै पनि धेरै गरिराख्नुहुन्छ तिज, दसैँ, तिहार प्राय गरेर मैले तपाईँले चाहिँ खालि देखिराखेका हुन्न, हरेक गीतहरू गर्नुहुन्छ, लोकदोरी गीत होस्, तिज गीत होस्, प्रत्येक वर्ष जस्तै अहिले पनि तिजमा पनि धेरै गीतहरू गर्नुभयो। धेरै धेरै शुभकामना पनि दिन चाहेँ मेरो तर्फबाट। अनि गीतहरू बजारमा आइसक्यो कि अब आउने तयारीमा छन् कि कस्तो छ?
गीत मैले गाएको गीत चाहिँ आउने तयारीमै छ, अझै रिलिज भएन। अब मेरो आफ्नो एल्बम होइन, अब अरू साथीहरूको एल्बम हो। अब उहाँले खै कहिले रिलिज गर्नुहुन्छ त्यो त अब उहाँकै हातमा होला सायद। मैले भोकल मात्रै दिएको होइन, अब त्यो कहिले तयारी गर्नुहुन्छ त्यति त्यसमा थाहा।
अब बिचमा म एउटा कुरा जोड्न चाहेँ होइन, अहिले धेरै गाउनै शब्द सङ्गीतभन्दा पनि एरेन्ज धेरै गर्नुभयो अहिलेको तिजमा हजुरले।
हजुर,
अनि त्यो एरेन्ज गरिराख्दाखेरि चाहिँ गाउने मान्छेलाई, लय शब्द गर्ने मान्छेलाई चाहिँ सबैले चिन्ने होइन, यो एरेन्ज गरेको मान्छेलाई चाहिँ कसले गर्यो गीत होइन, त्यो चाहिँ त्यसमा चाहिँ पछि पर्दाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई?
अब त्यो एक हिसाबले कतिपय जो अगाडि पर्दामा आउनुहुन्छ होइन, जसको आवाज मान्छेले सुन्छ, जसलाई मान्छेले देख्छ, अब जे पनि मान्छेले देखेरै चिन्ने त हो नि होइन। तर हामी चाहिँ अब खासै देख्ने कुनै माध्यम पनि छैन कि होइन, नाम हो नाम भने पनि बिर्सिन्छ होइन, कतिपय ठाउँमा नाम पनि आउँदैन। अब ठिकै छ, नाम आइदिएपछि अब खुसी पनि लाग्छ होइन, नआइदिएपछि अब ठिकै छ, अब यस्तै चलिआएको चलन हो भन्ने जस्तो पनि लाग्छ। त्यसमा त्यस्तो खासै असन्तुष्टि छैन सर।
हामी अब कुराकानीलाई जोड्ने क्रममा सुरुमा चाहिँ अब गीतबाट नै सुरु गरौँ होइन। धेरै गीत बजारमा गाउनुभयो, त्यही मध्येमा हजुरले गाउनुभएकोमा सबैभन्दा हजुरले मनपर्ने यो गीत चाहिँ मलाई मनपर्छ। मैले हुन त आफूले गाएका गीतहरू जो कोहीलाई सबै पनि मनपर्छ, त्यही मध्येमा चाहिँ आफूले अत्याधिक मनपर्ने हाम्रो दर्शकहरूको लागि एउटा गीत।
गीत त अब सबै गीतहरू मन नै पर्छन् होइन। अब त्यसमध्येबाट पनि गाउनु पर्दा चाहिँ अब मेरो एल्बमको त छैन, मेरो आफ्नो एल्बममा छैन होइन। मैले गाएको गीतमध्ये सोचेरै भन्नुपर्दाखेरि एउटा चाहिँ सुनाउन चाहन्छु है त, चिलगाडी गीत भन्ने छोटो टुक्रा सुनाऊ है। सपना थियो मेरो नि थोरै, धन पैसा कमाई सानो घर बसाउने, दैवको लीला मर्नु नबाच्नु बन्दियो आज दुनियाँ हँसाउने। आकाशैमा चिलगाडी चढेर आउँछु होला बाकसमा सडेर। यति नै सुनाऊ।
आउँछु होला बाकसमा सडेर, अत्यन्तै मिठो गीत। धेरै नेपालीहरू बाध्यताले विदेशी हुनु परेको छ, त्यो विदेशीको एउटा बाध्यतामा पर्नुभएका विदेशीहरू भग्नु भएको त्यो जीवनलाई समेटेर गीत बनाउनु भएको छ। बजारमा पनि आइसक्यो यो गीत है।
आइसक्यो, धेरै थोरै दर्शकहरूले माया पनि गरिदिनु भयो, ठिकै भयो।
अनि अब हामी सुरुवातीतिर पनि जाउँ होइन। अब बाल्यकालमा चाहिँ कस्तो हुनुहुन्थ्यो, कहिलेबाट चाहिँ हजुरलाई यो गीत सङ्गीतमा लाग्छु म भन्ने कहिलेबाट लाग्यो?
बाल्यकालमा त सर म कस्तो थियो भन्दाखेरि अब गाउँघरमा यस्तै त हो नि होइन, मेलापात जाने, गाई बाख्रा चराउने, घाँस काट्ने, अनि ती नै हुन्थ्यो, स्कुल पढ्ने जाने आउने अनि त्यस्तै थियो। म चाहिँ अलि कम बोल्ने स्वभावको मान्छे थिएँ कि अब त्यस्तै अरूसँग त्यति खुला भएर कुरा पनि नगर्ने होइन, सोधेको कुरा मात्रै बोल्ने, त्यस्तै त्यस्तै अलि लाज मान्ने लजालु स्वभाव नै थियो भनौँ। त्यति खुलेर कुरा गर्न नचाहने, लाज मान्ने, अलि डर मान्ने, त्यस्तै त्यस्तै स्वभावको थियो सानो सानोमा चाहिँ।
अब हजुरसँग चाहिँ मेरो एउटा पुरानो सम्बन्ध, हामी पहिलेदेखिको चिनजान भएको कारणले केही कुराहरू मलाई पनि थाहा छ। अनि हजुर चाहिँ खासमा यो टिचिङ पेसालाई चाहिँ छोडेर गीत सङ्गीततिर आउनुभयो होइन, यो खासमा चाहिँ किन छोड्नुभयो? गीत सङ्गीतबाट म के गर्छु भन्ने त्यो आफ्नै रहरले लाग्नुभयो कि होइन, मेरो रहर चाहिँ गीत सङ्गीततिर हो, योभन्दा चाहिँ म उता गएर मिहिनेत गर्छु भन्ने कसरी आउनुभयो र अहिले चाहिँ म त्यही पेसा गरिरहेको भए पनि हुने रहेछ, यता नआएको भए पनि हुने रहेछ भन्ने लाग्छ कि यही पेसाबाट सन्तुष्टि हुनुहुन्छ, कस्तो छ अहिले?
अब कस्तो लाग्दो रहेछ भनेपछि मान्छे जुन परिवेशमा बस्छ होइन, त्यो नै राम्रो लाग्दो रहेछ। हुन अब उति बेला पनि राम्रै थियो, स्कुलमा पढाइयो, करिब करिब म सानै उमेरमा नै मैले जब गर्न थालेँ। म कलेज पढ्दै स्कुलमा पढाउँथेँ, नेपाल राष्ट्रिय विद्यालयमा पढाउँथेँ, अनि दाङमै थियो होइन। त्यसमा पढाएपछि 2.5 वर्ष जति पढाएँ होइन, 2 वर्ष र आधा वर्ष त्यति पढाएँ। त्यति पढाइसकेपछि अब मनमा चाहिँ अब गीत सङ्गीत जतिखेर पनि गुन्जिरहने होइन, राति सुत्दा पनि गीत गुन्जिने, स्कुलमा जाँदा पनि अब गीतै मनपर्ने होइन। अब सानैदेखि गीत सङ्गीत मनपर्ने, घरमा गिटारहरू सारङ्गीहरू सानसाना टुक्रा टाक्री जे भए पनि अब बजाउने होइन, फाटोफुटो त्यस्तै त्यस्तै रुचि लाग्थ्यो। अनि त्यो भएको कारणले गर्दाखेरि त्यतातिर खासै सन्तुष्ट हुन सकिएन कि मनले। अब खै किन किन अब त्यो भित्रैदेखि सङ्गीत उत्पन्न भएर कि के हो, अनि सङ्गीत गुन्जयमान भएको कारणले नै होला सायद। अनि पछि अब काठमाडौँ जानु पर्यो भन्ने सोच चाहिँ भयो होइन। त्यसरी काठमाडौँ आइयो अनि प्रवेश गरियो, यतातिर लाग्यो। त्यस्तो पछुतो चाहिँ छैन उतातिर छोडेर अनि यतातिर आएकोमा त्यस्तो छैन।
अनि अब त्यो गरिरहेको काम छोडेर, गरिरहेको पेसा छोडेर चाहिँ आउनुभयो काठमाडौँ। अनि सुरुमा काठमाडौँ आउँदाखेरि चाहिँ गाह्रो अप्ठ्यारो होइन, अब नयाँमा चाहिँ नचिनेको मान्छे होइन, कति गाह्रो अप्ठ्यारो भयो त्यो सुरुवाती खण्डमा?
काठमाडौँ आउँदा त सर अब घरमा नसोधेर आएको होइन, भागेर आएको। अब घरमा अब त्यो भागेर आइयो भनौँ कि। अब घरमा कस्तो हुन्छ भन्दाखेरि अब त्यहाँ स्कुलमा पढाएको होइन, पढाउने अब बुवा आमा, म पनि सानो सानै थिएँ, अब त्यस्तो ठुलो उमेर पनि थिएन। अब उहाँ घरमा राम्रो हुँदा हुँदै अनि म चाहिँ घर बाबुआमालाई थाहा नदिएर 2000 रुपियाँ थियो, अनि मम्मीलाई ल 2000 रुपियाँ दिनु मम्मी, एउटा काम छ, सानो सानो काम छ भनेर मसँग पैसा नभए बेला नि मैले सापट मागेँ, 2000 मम्मीलाई सापट मागेँ। अनि पछि त्यही 2000 सापट लिएको पैसा हालेर एक जोर मात्रै कपडा थियो। अनि यहाँ काठमाडौँ कोही पनि चिनेको थिएन फेरि होइन, कहाँ बस्ने कहाँ खाने भन्ने केही ठेगानै छैन, त्यत्तिकै व्यापारै तालमा हिँडेर अनि काठमाडौँ आइयो भनौँ।
2000 रुपियाँ बोकेर काठमाडौँ छिर्नु भएको पूर्ण सम्योगले हामी यति ठुलो कलाकार भएको देख्न पायौँ आजभोलि। धेरै सङ्घर्ष गर्नुभयो, धेरै दुःख गर्नुभयो। अब घरतिर चाहिँ एउटा छोरोले जागिर गरिरहेको होइन, घरतिर पनि केही आम्दानी भइरहेको थियो, यस्तो छोडेर चाहिँ छोरो गयो भनेर अब रिसाउने काम पनि भयो होला, रिसाउनु भयो होला केही महिना। अहिले त अब छोरोले प्रगति गर्यो भनेर पक्कै सन्तुष्टि हुनुहुन्छ होइन। सुरुवाती खण्डमा घरबाट पनि अलिकति गाह्रो भयो होला है, हामी बुझ्न सकिन्छ।
अब कस्तो भयो भन्दा चाहिँ अब काठमाडौँ आइयो सर, 2000 रुपियाँ लिएर आइयो होइन। त्यहाँ रमाइलो घटना छ कि काठमाडौँ आउँदाखेरि 2000 रुपियाँ मैले लिएर आएको थिएँ, अनि 1000 रुपियाँ त दाङबाट यहाँ आउने बेला भाडा लाग्यो। हुन त त्यतिखेर जमाना कति 700 कति लिँदो रहेछ गाडीमा, म के थाहा पहिलोचोटि काठमाडौँ आएको होइन, 1000 रुपियाँ नै लगिदियो, ठिकै छ त 1000 रुपियाँ दिएँ। अनि आउँदाखेरि गाडीमा केमा अल्झेर त्यो प्यान्ट च्यातिएछ हेर्नुहोस्, त्यो तारमा अट्केर, अनि प्यान्ट च्यातियो, च्यातिएपछि त्यो 1000 रुपियाँ बचेको थियो, त्यसको पनि त्यो माछा पोखरीमा आएर एउटा प्यान्ट किनेँ। अनि अब गोजीमा 1 रुपियाँ पनि छैन होइन, यहाँको चिनिया जाने कोही पनि छैन, अब के गर्ने होला कसो गर्ने होला, काठमाडौँ त आइयो होइन सोचेँ। अनि अब जागिर गर्ने पनि अब पैसै छैन होइन, जागिर गर्नलाई नि अघि अब फर्म सर्म भर्नलाई त पैसा चाहियो। सोचेँ सोचेँ अनि माछा पोखरी गएँ, माछा पोखरीबाट बालाजुसम्म हिँड्दै गएँ सर होइन। अब कहाँ बस्ने के गर्ने भन्ने ठेगान छैन, अब मनमा एकदम तनाव उत्पन्न भयो कि उहाँ जो उत्साह बोकेर म काठमाडौँ छिरेको थिएँ होइन, जस्तो गर्छु भनेर छिरेको थिएँ, तर त्यो सोचेको जब बस पार्कमा ओर्लियो बिहानको 5 बजे होइन, अनि यहाँको भूगोल हेर्दाखेरि यहाँको वातावरण हेर्दाखेरि उहाँ देखेको सपना र यहाँ देखेको सपना त कहाँ आकाश र पातालको फरक पाउँदाखेरि म पनि कहाँ छु कहाँ छु जस्तो लाग्यो। आफ्नै देश हो हुन त, काठमाडौँ हो, देशकै राजधानी हो, नेपालकै राजधानी होइन, तैपनि म त बिरानो मुलुकमा आए जस्तो भयो होइन। यहाँ त अब हरेक चिजमा मूल्य तिर्नुपर्ने, एउटा पानी खानलाई पनि पैसा तिर्नुपर्ने। अनि अब त्यो प्यान्ट च्यातिएको कुरा मैले भनिसकेँ होइन, प्यान्ट च्यातिएर अनि त्यो 1000 रुपियाँको मैले प्यान्ट किनेँ होइन, त्यसपछि पैसा थिएन मसँग। अनि यहाँबाट बालाजुसम्म हिँड्दै हिँड्दै गएँ। अनि अब कतै काम भेटिन्छ कि भनेर साँझ साँझ पर्न लागिसक्यो कि फेरि 4 बजीसम्म हिँडेँ। अनि खाने त अब त्यत्तिकै छ होइन, घरमा थाहै छैन, मोबाइल पनि स्विच अफ भइसकेको छ होइन। बस पार्कमा सोधेँ चार्ज लगाउनु पऱ्यो एकछिन भने त अनि कति लाग्छ, 20 रुपियाँ लाग्छ भने। अब 20 रुपियाँ त गोजीमा भए पो होइन, त्यो भएन। अनि चार्ज लगाउनु पनि भएन, सम्पर्क विहीन भयो। अब कसलाई फोन गर्ने के गर्ने केही थाहा भएन। अनि खोज्दै खोज्दै जाँदाखेरि यो बिआइटी गेटबाट भित्र छिरेँ कि बालाजी इन्डस्ट्रिज भन्यो। अनि एकजनालाई सोधेँ यता कतै काम पाइन्छ कि पाइन्न भनेर बालाजी चोकमा सोधेँ। यता परपट्टि यो के अरे बालाजी उद्योग के छ अनि त्यतातिर गएर सोधा काम पाइन्छ होला भाइ, अनि जाऊ अनि भनेर भने। अब के गर्ने, काम त खोज्नै पऱ्यो होइन। गएँ फेरि, अनि सिधै गएँ, अनि कोका कोला फ्याक्ट्री रहेछ, त्यहाँ सोधेँ काम पाइन्छ कि पाइन्न दाइ, अनि मलाई काम दिनु पऱ्यो, म त यसरी यसरी दाङबाट आएको, पैसा छैन एक रुपियाँ नि, अब जे काम भयो भने गर्छु भने। अनि यहाँ कोका कोला फ्याक्ट्रीमा त छैन भाइ, अनि उता परतिर जाऊ सोध त्यहाँ पाइन्छ, अनि एकजना ठेकदार छ त्यहाँ काम गर भन्यो भने होइन। अनि त्यहाँ एकजना ठेकदार हुनुहुँदो रहेछ घर बनाउने, अनि त्यो नेपाल ग्यास इन्डस्ट्रिजको के बिल्डिङ बनाउनु लाग्नु भएको रहेछ। अनि त्यहाँ काम गर्न लाग्दाखेरि दुई तिनजना साथीहरूले होइन, त्यहीँ गएर सोध्छु आज अब काम गर्नु पऱ्यो, एकछिन सुत्ने र खाने बाटो त होला भने। अनि गएँ सोधेँ फेरि, अब के को लाज के को डर होइन, म गाउँमा पढाएको छु, म ठुलो भनेर यहाँ भन्नु भएन, गोजीमा एक रुपियाँ छैन होइन।
अवस्था अनुसार चल्नु परिहाल्यो।
अनि गएँ सोधेँ काम पाइन्छ कि पाइन्न, ल मलाई काममा लगाइदियोस्, म जे काम पनि गर्छु भने। पाइन्छ, तलब 350 हुन्छ दिनको, बिहान 5 बजीदेखि 6 बजीदेखि 7 बजीसम्म काम गर्नुपर्छ भन्ने भयो। अनि खाने बस्ने हुन्छ, अनि आफ्नै पैसा काटिन्छ महिनामा भने। ल ओके छ काम गरौँ भनेर अनि त्यहाँ सहमति भयो। सहमति भइसकेपछि त्यो दिन त्यहीँ बिताइयो। करिब त्यहाँ एक महिना जति मैले काम गरेँ सर। त्यहाँ काम गरिसकेपछि अब त्यसरी त जिन्दगी चल्दैन होइन। अब मैले सोचेको संसार कहाँ, अब म कहाँ आएर फसेछु होइन। अब एक महिनासम्म काम गर्दासम्म अब मन नलाई नलाई काम गरेँ होइन। त्यही पनि अब जिउनको लागि त काम गर्नु पर्दो रहेछ होइन। अनि काम गरियो त्यहाँ, इट्टा ढुङ्गा माटो अब सबै काम गरियो। अनि महिनामा त्यस्तै कति 9-10 हजार जति, 9,000 जति बचेको थियो। अब त्यहाँ मैले छोड्ने निर्णय गरेँ। एक महिना पुग्यो, अब मलाई 8-9 हजार पनि भयो होइन। यो पैसाले अब म अर्को काम गर्छु भनेर सोचेँ। अनि सोचिसकेपछि अब दोहोरी साँझतिर लाग्ने कुरो भयो सर। दोहोरी साँझमा लाग्दाखेरि अब चिने जाने त कोही पनि थिएन, सिप पनि थिएन होइन। गाउँमा गए जस्तो यहाँ दोहोरी साँझमा त्यो पनि नहुने होइन। अब दोहोरी साँझमा लगाइदिने मान्छे नै नै, अब त्यस्तै सोध्दै जान पनि अब कता सोध्ने होइन यत्रो ठाउँमा। 9,000 रुपियाँ थियो। अनि त्यसपछि बिरामी पऱ्यो सर। अनि वहाँबाट निकाल्ने बित्तिकै के अरे कामबाट निस्किने बित्तिकै म निस्किएँ होइन। निस्केपछि म बिरामी भएँ। अब त्यस्तो खासै जटिल काम गरिएन होला गाउँघरतिर, बुवा आमाकै काखमा खेलेको मान्छे होइन, त्यति साह्रो काम गर्न नपरेको। अनि म बिरामी परेँ, धेरै बिरामी परेँ। बिरामी परिसकेपछि त्यहाँ भएको पैसा सबै सकियो। अनि म जुन काठमाडौँ आउने बेला जुन अवस्थामा थिएँ, जुन जेरो लेभलमा काठमाडौँ बस पार्कमा झरेको थिएँ, म त्यही लेभलमा फेरि पुग्न पुगेँ कि होइन। अब मसँग पैसै थिएन। अनि अब फेरि अब के गर्ने, म एक मनले सोचेँ अब हुन्न, म घरतिर फर्किन्छु, यो तरिकाले भएन भने। अनि सोचेँ अब दोहोरी साँझमा काम लगाउनलाई अब सोध्दै गएँ कतै कतै साथीहरूलाई पाइन्छ कि भनेर स्टुडियोतिर धाउने गर्थेँ कि। अब यता अनामनगरतिर एउटा स्टुडियो आलाप रेकर्डिङ स्टुडियो थियो होइन।
हाम्रो भेट पनि भइरहेको थियो त्यता है।
त्यतिखेर नै होला सायद तपाईँ हाम्रो भेट। म चाहिँ त्यति खुलेर बोल्थेन होइन, किन आफू भित्रै वेदना थियो कि एक प्रकार। अब कसरी बोल्ने के गर्ने होइन, अब साथीभाइको लेभलमा पनि आफू छैन त्यस्तो लाग्थ्यो। अनि त्यहाँ सोधेँ एकचोटि स्टुडियो छिरेको बेलामा, त्यस्तै घुम्दै फिर्दै गयो स्टुडियोमा पनि काम भएर त होइन, मलाई दोहोरी साँझमा काम गर्ने हो, अब दोहोरी साँझमा के काम हुन्छ म गर्छु भने। अनि दोहोरी साँझमा ल काम त पाइन्छ होइन, के बजाउन आउँछ भने। अब बजाउनु त अब केही आउने भए पो होइन, न त राम्रोसँग गाउन आउँछ न त बजाउन आउँछ, अब सिकेको पनि छैन केही पनि छैन। त्यही पनि एकचोटि ट्रायल गर्न अनि चाबेल जाऊ भन्यो। चाबेल गौशाला दोहोरीमा, म दोहोरीको नाम चाहिँ खुलाउन चाहन्न होइन, एकदमै ठिक छ राम्रो दोहोरी नै। अनि त्यसपछि त्यो दोहोरीसम्म पुग्ने वातावरण पुऱ्याइदिनु भयो एकजना साथीले। अनि त्यहाँ दोहोरीमा गइयो, दोहोरीमा गएपछि अनि गीत सित गाइयो, आधुनिक साधुनिक हल्का फुल्का आफ्नै तरिकाले गाउन्थ्यो। अब यहाँ कस्तो गाउनुपर्छ अब नियमपूर्वक गाउने त कुरो भएन कि होइन, जे आउँछ त्यही गाइयो। अनि दोहोरी पनि गाइयो। दोहोरी गाउँदा पनि अब सवाल जवाफमा पो गाउँछन् होइन। अब मेरो त अब एउटाले घर कहाँ भनेपछि भात खायो अगायो भने जस्तो जवाफ पक्कै थियो होला त्यो बेलामा होइन, मेरो नै कमजोर थियो होला। अनि पहिला पहिला अब त्यहाँ फेरि साथीले भनेको थियो कि अब दोहोरीमा जाने बेलामा पहिला यस्तो भन्नुपर्छ उस्तो भन्नुपर्छ, काम नजाने पनि जानेछु भन्नुपर्छ भन्यो। अनि ल म पनि जानेछु भनिदिएँ। के बजाउन आउँछ? मादल बजाउन आउँछ? अँ आउँछ भने। अनि किबोर्ड बजाउन आउँछ? आउँछ हल्का फुल्का भन्यो। अनि बजाउनु पठाएँ होइन, उहाँ साहबले पठाउनु भयो। बजाएपछि बजाउँदा त्यो एउटाले 3वटा कर्ड सिकाएको थियो कि, म अझै पनि सम्झिन्छु त्यो ए को अनि ए कट थिच्नलाई एउटा गीत के यो के गीत गाउन लाग्थ्यो गोर्खा मन कामना गाउने बेलामा, अनि 3वटा कट थिच्न पठाएको थिएँ, 3वटा बटन थिच्न पठाएको थिएँ कि, अनि त्यही थिचेर बजाइरहेँ। अरू त घुमन रिलेसन कट हान्ने त अब आइडिया नै छैन होइन। अनि साहुले भन्नुभयो, भाइ तिमी यति हात पनि चलाउनु जान्दो रहेछ, किबोर्डमा हातै बसेको छैन तिम्रो, यस्तो गरेर के गर्छौ तिमीले दोहोरीमा, तिम्रो काम छैन, भोलिदेखि नआऊ तिमी। अनि हामीलाई त काम गर्ने मान्छे चाहिएको, बरु तिमी अरू नै काम खोज, तिम्रो लागि अरू नै बेटर हुन्छ भने होइन। त्यसपछि त्यहाँबाट एकदम चित्त दुख्यो कि मलाई, के कुरामा चित्त दुख्यो भन्दा बरु तिमीले सिक, राम्रो छ तिमी भनेर अलि राम्रो तरिकाले भनिदियो भए पनि मेरो मन त बुझ्थ्यो होइन। अलिकति म इमोसन टाइपको मान्छे भएर पनि होला, अलि संवेग बढी हुने मान्छे, अलि भावुक टाइपको भएर पनि होला, कसैको सानसानो वचनले पनि अलिकति कोही कुनै कुनै समयमा के चस्सा चस्सा मुटु बित्दो रहेछ। अनि त्यसपछि मलाई त्यहाँदेखि धेरै इख भयो कि किबोर्ड बजाउनुतिर। मैले 3वटा गीत थिचेर मलाई अब त्यसरी भन्न नहुने हो भन्ने जस्तो भयो। हुन त उहाँको पनि बिजनेस हो, दोहोरीमा राम्रो काम गर्ने मान्छे चाहिन्छ, उहाँको राम्रो मान्छे भयो त उहाँको बिजनेस पनि राम्रो हुन्छ होइन। अनि त्यस पछाडि चाहिँ हार्मोनियम सिक्न पऱ्यो, अब जसरी भए पनि त्यही रिसले भए पनि होइन हार्मोनियम सिक्नु पऱ्यो भनेर बिहान उठेर कति 5 बजे उठ्थेँ म। अनि 5 बजे उठेर अनामनगर पुग्थेँ कि बालाजुबाट हिँडेर अनामनगर पुग्थेँ। अब भाडा त अब यस्तै हो होइन, गाडीमा चढ्ने त्यो बेलामा हिँडेर 5-7 दिनसम्म सञ्जय श्रीपाल सरसँग, आदरणीय सञ्जय श्रीपाल अहिले मोर्चुङ्गा स्टुडियोको प्रोप्राइटर पनि हुनुहुन्छ, उहाँले सिकाउनुहुन्थ्यो। अनि कति फी लिएरै सिकाउनुहुन्थ्यो, खै के गर्नुहुन्थ्यो। अनि म चाहिँ पछाडि बसेर, मसँग त पैसा छैन फी तिर्ने होइन, म बरु हेर्छु अनि अरू सबैले बजाइसकेपछि खाली भएपछि बजाउँछु भन्ने सोच्थेँ। अनि पछि हाम्रो आदरणीय ग्यामु सर पनि हुनुहुन्थ्यो त्यतिखेर। अनि स्टुडियो खाली भएको बेलामा एउटा हार्मोनियम थियो त्यहाँ, अनि त्यही मैले बजाइरहन्थेँ, दिनभरि बजाइरहन्थेँ खाली भएको बेला। कहिले माथि त्यो कौसी छ नि सर, त्यो आलाप स्टुडियोको, अनि त्यहाँ कौसीमा लगेर एक्लै भए बेला बजाउँथेँ। बजाउँदा बजाउँदै बजाउँदा बजाउँदै कति एक हप्ता जतिमा नर्मली गीतमा बजाउन सक्ने भएँ होइन। बजाउन सक्ने भइसकेपछि अब दोहोरीमा काम गर्न सक्छु भन्ने अलिकति हिम्मत भयो कि अब चाहिँ म दोहोरीमा 5-7 हजार तलब त पाइहाल्यो नि, दोहोरीमा अलिअलि साँझ खानै पनि पाइन्छ होइन, त्यो सोचाइ भयो। अनि पछि आदरणीय मानसिंह खड्काजी हुनुहुन्छ सुर्खेतको सर होइन, उहाँसँग अब दोहोरीमा गर्ने कुरो भयो। अनि उहाँसँग गइयो, यता हिमचुली दोहोरी सुन्धारामा गइयो। सुन्धारामा गएपछि अब त्यहाँ पनि 6 दिन जति कति काम गऱ्यो, त्यति प्रोफेसनल रूपमा हार्मोनियम बजाउन आएन होइन। त्यहाँ पनि अब अनेक अनेक गीत हुन्छ, मलाई अब 2-3 वटा गीतमा मात्रै आउँथ्यो होला। अनि त्यस्तै गर्दा गर्दै समय बित्यो सर। अनि त्यसपछि म के अरे यो हिमचुली दोहोरी हो सुन्धारामा मानसिंह खड्का सरसँग म त्यहाँ गएँ होइन। त्यहाँ पनि मिल्ने साथी नै हुनुहुन्थ्यो। अनि ल जाऊँ दोहोरीमा, अब तपाईँ पनि हार्मोनियम बजाउनुहुन्छ भन्नुभयो। अब बजाउँछु भन्ने अलिकति क्षमता थियो, त्यहाँ 2-3 वटा गीतभन्दा बढी नआउने होइन। त्यहाँ गरियो, त्यहाँ गरेपछि हल्का फुल्का त्यहाँबाट पनि केही सिक्ने मौका भयो। अब पैसा सैसा मैले त्यहाँबाट लिएन होइन, म फ्रीमै काम गर्दै आएँ त्यतिखेर, साँझ खाने हुन्थ्यो, आफ्नो सिप सिक्नु पनि थियो नि त मलाई होइन। अनि त्यो केही समय म छोटो समय मात्रै गरेँ, 5-7 दिन 8-10 दिन समथिङ त्यस्तै मात्रै गरेँ। त्यसपछि दोहोरीमा यस्तो यस्तो हुँदो रहेछ, यस्तो यस्तो हुँदो रहेछ, अलिकति आफूलाई अनुभव भयो होइन। त्यसपछि म फेरि दोहोरीकै सिलसिलामा अब 4-5 हजार खान्छु कि भन्ने अलिकति आँट भयो कि मनमा, 4-5 हजार तलब खाने हैसियत बनिसकेछ भन्ने खुसी लाग्यो त्यतिखेर होइन। अनि त्यसपछि दोहोरीमा स्ट्रगल गरेँ। अनि स्ट्रगल गरेपछि यता बस पार्कतिर छिरेँ होइन, बस पार्कतिरको एरियामा दोहोरीमा काम गर्दै गएँ, एकपछि अर्को दोहोरी, एकपछि अर्को दोहोरी। अनि काम पनि त्यहाँ धेरै सिकियो, बजाउनेदेखि लिएर अब मादल, हार्मोनियम, तबलाहरू, ढोलकहरू सबै सिकियो। अनि कतिपय धेरै साथीहरूले सिकाउनु पनि भयो होला होइन। त्यतिखेर सिक्दै जाँदाखेरि अनि अब म 2 वर्षसम्म घरमा कन्ट्याक्ट विहीन भयो कि, किन घरमा अब यस्तो गरेछ उस्तो गरेछ भने त बुवा आमाको मन नै हो होइन, छोराले राम्रो गरोस्, छोराले पढोस् लेखोस् अथवा ठुलो देशमा जाओस्, धेरै पैसा कमाओस्, सम्पत्ति जोडोस् भन्ने हुन्छ। 2 वर्षसम्म कसैको छोरा हराओस् बिग्रियोस् सम्पर्कै नहोस् भन्ने त बुवा आमाको पनि पक्कै चाहना हुँदैन होइन। हामी बुवा आमा भए पनि त्यही नै चाहना गर्ने हो पछाडि। त्यही भएर म त्यो घरतिर यस्तो कुराहरू सुनाउन चाहँदैन थिएँ कि, किनकि म आफ्नै मनमर्जीले आएको, 2000 रुपियाँ लिएर आएको होइन। यो कुरा भन्यो भने अब घरतिर पनि अलिकति चिसो नै पस्छ बुवा मम्मीलाई, यत्रो पढाइ लेखाइ छोरो अनि अब बिग्रेर भत्किएर हिँड्यो भने हुन त अब म केही बन्छु भनेर हिँडेको मान्छे हो होइन, तर सोचाइ चाहिँ त्यो हुन्छ बुवा मम्मीको होइन। कन्ट्याक्ट बिन भएँ। अनि पछि एकैचोटि अब सिक्नु पऱ्यो अब केही चिजहरू, त्यो बिचबिचमा अब गीत सङ्गीत पनि गरिरह्यो होइन। विभिन्न साथीहरूले अब गीत गाउने अवसर पनि दिनुभयो, ल राम्रो छ अनि गाऊ तिमीले, तिम्रो लागि केही हुन्छ भने गाऊ एउटा दुईवटा गीतहरू भनेर त्यस्तो अवसर पनि दिनुभयो। अनि त्यो कारणले पनि केही हौसला भयो। अनि त्यस्तै हुँदा हुँदै अब स्टुडियोतिर जाने आउने क्रममा एरेन्जहरू देखिन्थ्यो, स्टुडियोमा एरेन्ज गरे होइन। अब त्यतातिर पनि अलिकति रुचि बस्न पुग्यो, त्यसरी नै कन्टिन्यू हुँदै गयो।
धेरै सङ्घर्ष गर्नुभयो, धेरै मेहनत गर्नुभयो, धेरै दुःख पनि पाउनुभयो होइन।
हजुर,
त्यही दुःखले गर्दाखेरि आज यो ठाउँमा हुनुहुन्छ। अनि त्यो दुःखको बेलामा चाहिँ हजुरलाई साथ दिने होइन, एकदम सम्झिने मान्छे छ होला नि गीत सङ्गीतमा, यो मान्छेले गर्दाखेरि म यो ठाउँमा आएँ भन्ने त्यस्तो कोही छ कि आफ्नै सबै आफै मेहनत गरेर आउनुभयो?
गीत सङ्गीतमा नै अब औपचारिक अनौपचारिक रूपमा अब धेरै साथीहरूले सहयोग गर्नुभयो होला होइन। म एकजनाको मात्रै नाम लिएर म ऋणी बन्न पनि चाहन्न अरू साथीहरूको होइन, किनकि विभिन्न क्षेत्रबाट हरेक ठाउँबाट हरेकको साथीहरूले सपोर्ट गर्नुभयो। म उहाँहरू सम्पूर्णलाई एकदम सम्झिन चाहन्छु। अनि पछि महेश भन्ने मेरो साथी हुनुहुन्थ्यो, एकदम मिल्ने, सँगै सुत्ने खाने होइन। उहाँ पनि अब यस्तै गीत सङ्गीततिरै हुनुहुन्थ्यो, हामी सँगै नाताले पनि अलिकति नजिकको मान्छे होइन। उहाँसँगै साथ भयो, उहाँसँग उहाँलाई पर्दा मलाई, मलाई पर्दा उहाँलाई हुने भयो। अब दुई चार पैसा त अब कमाउनु त दुइटै यस्तै हो होइन, तोरी लाउरे अब स्पेसल हाम्रो गाउँले भाषामा भन्दाखेरि पैसा नकमाउने के, अनि त्यस्तै त्यस्तै टाइपमा थियो। सबै साथीहरूले अब जति पनि ठाउँमा हरेक ठाउँमा दुःख पर्दा साथ दिनुभयो होला होइन, सबैलाई सम्झिन चाहन्छु। त्यो त
अनि अब सुरुमा त घरतिर जाउँ भनेपछि साथीहरू टन्न पैसा कमाएर आउँछन्, प्रगति गरिरहेछन्, म चाहिँ घर त जाने के गरेर जाने केही छैन भन्ने पनि लाग्यो होला है सुरुमा।
लाग्यो नि। अब 2 वर्ष विदेश बसेर गएको मान्छेले अब 5-10 लाख बोकेर जान्छ होइन। अब म 2 वर्ष यहाँ काठमाडौँ त्यत्तिकै हराएर अझै भएको नभएको दुःख पाएर अलिअलि ज्यानको त्यत्तिकै ऊ भयो होइन, प्रेसर भयो, अनि आफूलाई तनाव त्यस्तै भयो, काम एकातिर, अनि त्यो हुँदो रहेछ, मनमा धेरै खिन्नता छाइरहन्थ्यो त्यो समयमा।
पक्कै पनि मान्छेले केही चिज पाउनुको लागि केही चिज गुमाउनुपर्छ, दुःख गरेपछि हरेक कुरामा सफल भइन्छ। हजुरको त्यो दुःख त्यो सङ्घर्षको कुराले गर्दाखेरि चाहिँ अहिले आएर सफल हुनुभयो। अहिले गीतहरू आधुनिक लोकदोहोरी दुवै गीतहरू पनि गाउनुहुन्छ। हामीलाई हेरिराख्नुभएका दर्शकहरूको लागि फेरि गीत सुन्न मन लाग्यो होला उहाँलाई, तपाईँहरूसँग कुराकानी जोड्ने क्रममा उहाँहरूको लागि कुन गीत गाउनुहुन्छ? अब तपाईँलाई अत्याधिक मनपर्ने आफ्नो गीत होस् या अग्रज कलाकारको होस्, जसको गीत भए पनि कुन गाउने अहिले?
हुन त म लोकगीतलाई असाध्यै माया गर्ने अनि आधुनिक गीत नेपाली सुगम सङ्गीतलाई पनि माया गर्ने होइन। अलिक बेसी चाहिँ आधुनिक गीत मैले सानैदेखि सुन्ने गरेको, मलाई मनपर्ने भनेको पुराना पुराना नारायण गोपालका नातिकाजीका गीतहरू, फतेमान राज भण्डारीका गीतहरू, यस्ता यस्तै गीतहरू नै मन पर्थ्यो। म एउटा छोटो गीत सुनाउन चाहन्छु यता। के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर ल्याएको थिएँ, दुई थोपा आँसु पोखियो छल्केर, के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर। यति नै गाउँ है।
पक्कै पनि लोकदोहोरी आधुनिक दुवै राम्रो गाउनुहुन्छ। हजुरको स्वरको त म पहिलेदेखिको फ्यान, मैले हजुरलाई भन्दै आइरहेको कुरा पनि हो
त्यस्तो राम्रो गाए जस्तो त लाग्दैन होइन, अब त्यो अन्दाजको भरमा गाएको, कहिलेकाहीँ राम्रो हुनसक्छ, कहिलेकाहीँ नराम्रो पनि हुनसक्छ। त्यो खासै चाहिँ गाउनमा त्यति म राम्रो गाउँछु जस्तो चाहिँ मलाई आफूलाई मूल्याङ्कन चाहिँ छैन।
होइन। अब त्यही त, अब आफूले आफूलाई भन्दा पनि हजुरको मूल्याङ्कन चाहिँ हामीले गर्ने कुरा पनि भयो। तपाईँको स्वरको चाहिँ म पहिलेदेखि एकदम धेरै कुरा पनि गरिराखेको हुन्छु। तपाईँको स्वरको म उहिलेदेखि तारिफ गरेर चाहिँ कहिल्यै थाक्दैन म, अत्याधिक मनपर्छ मलाई।
तपाईँले त्यही भनिदिनु भयो, मेरो लागि त्यो नै लाखको सर्वश्रेष्ठ।
अब हामी एकछिन यो रमाइलो कुरातिर पनि जाउँ होइन। अहिलेसम्म चाहिँ सिङ्गल हुनुहुन्छ कि बिहे गरिसक्नुभयो?
बिहे गर्नलाई अब त्यस्तो सायद जुरेको छैन होला, सायद नमिले होला, त्यो कुनै दिन हेरौँला ज्योतिषलाई।
अनि यति ह्यान्डसम हुनुहुन्छ है, अब स्वर पनि मिठो होइन, अब फ्यानहरू पनि धेरै हुने कुराहरू भइहाले होइन।
ह्यान्डसमको त कुरै नगर्नु सर।
गर्लफ्रेन्डहरू चाहिँ कति बनाउनु भएको छ, पछि लाग्छन् कि लाग्दैन?
यस्तो गर्लफ्रेन्ड काठमाडौँ छिरेपछि दुःख गर्नै ठिक भयो सर, गर्लफ्रेन्ड बनाउनु टाइम भएन होइन। अलिकति हातमा सिप सिकेपछि अब काम गरेर पैसा कमाउनुपर्छ भन्नेतिर लाग्यो होइन। त्यति फ्रिडम टाइम नभएको कारणले गर्दा पनि अब त्यस्तो गर्लफ्रेन्ड सर्लफ्रेन्ड त्यो बनाउन सकिएन सर। यो खै अब मेरो खपटीमै त्यस्तै लेखेको थियो कि
अहिलेसम्म उसो भए गर्लफ्रेन्ड बनाउनुको लागि चाहिँ टाइम मिलाउन सक्नु भएन, अत्याधिक व्यस्त हुनुभयो।
अब आफ्नै लागि त्यस्तो अब खत्रै व्यस्त भएर म ठुलो बिजनेसम्यान भएर व्यस्त होइन कि सङ्घर्ष गर्नाले साना झिना मसिना कामहरूले गर्दाखेरि होइन अब त्यस्तो हुनसक्छ सायद।
अनि हुन्छ नि आफूले यस्तो खालको केटी पाएपछि चाहिँ राम्रो छ है, मेरो लागि चाहिँ यो लायक छ भन्ने हुन्छ नि एउटा, कस्तो खालको केटी चाहिँ मनपर्छ हजुरलाई?
हजुर,
हामीले हेर्ने दर्शकहरूलाई चाहिँ त्यो कुरा बुझ्न मन छ पक्कै पनि।
अब सबैले चाहने भनेको त अब राम्री होस् होइन, बोलीचाली, शील स्वभावहरू अनि आदर सम्मानहरू सबै कुरादेखि राम्रो होस् भन्ने चाहिन्छ होइन। अब त्यो त आफू पनि राम्रो हुनु, म पनि राम्रो हुनु पऱ्यो होइन, ऊ पनि राम्रो हुनु पऱ्यो, त्यो त्यस्तै नै हो सर।
यति ह्यान्डसम भए पनि अहिलेसम्म सिङ्गलै हुनुहुन्छ हाम्रो पूर्ण सर। अब हामी गीत सङ्गीतलाई जोड्ने क्रममा अब हामी अन्तिम अन्तिम क्रममा पनि आइसकेका छौँ। यो पछिल्लो समयमा गीत सङ्गीतमा धेरै परिवर्तन पनि देखिराखेको छ। अब धेरै गीतहरू चाहिँ अब पुरानो गीतहरूलाई कपी गरेर गाउने होइन, अब यो बिचमा जातीयताको विवाद पनि आयो, यो कुरालाई चाहिँ के भन्नुहुन्छ?
यस्तो गीत सङ्गीतलाई जातीयताको विषयमा ल्याउनु एकदम गलत कुरा हो, उहाँको मूर्खाइ हो होइन। त्यो चिजलाई चाहिँ नल्याउँदा नै उचित हुन्छ होला। अब कतिपय जुधेको कुरा नेपाली गीत सङ्गीत नेपाली माटोमा माटोको गन्ध हरेक चिजमा आउँछ होइन, अनि माटोको गन्ध माटोमै नै आउँछ। नेपाली माटोमै लोकगीत छ, लोक संस्कृति छ भनेपछि त्यो हल्का फुल्का मिल्नु भनेको, हल्का फुल्का आउनु भनेको त्यो स्वाभाविक कुरा जस्तो हो। अब कतिपय अग्रज स्रष्टाहरूको गीतहरू हुबहु पनि कपी गरेको देख्न पाइन्छ होइन, त्यो चाहिँ सिर्जनामाथि सिधा अत्याचार नै हो। त्यस्तो चाहिँ नगरेकै राम्रो हुन्थ्यो भन्ने हाम्रो सोचाइ। जानी जानी चाहिँ नगर्नु नै राम्रो होइन। कति अन्जानवश भुलचुकमा हुने चाहिँ अब त्यो यस्तै हो नि तिनी कुराहरू।
अनि यो गीत सङ्गीतबाट चाहिँ बाँच्न अत्याधिक गाह्रो छ भन्ने पनि सुनिन्छ, कस्तो छ अवस्था अहिले नेपाली गीत सङ्गीतमा? अब धेरै कार्यक्रमहरूमा पनि आफ्नो मान्छेहरू बोलाउने त्यो अवस्था देखिराखेको छ, यसलाई चाहिँ के भन्नुहुन्छ? सरकारले पनि केही गरिदिए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
यस्तो गीत सङ्गीतमा जो सिकेर आएको छ, टिकाउ हुने हिसाबले आएको छ, त्यो पक्कै पनि टिक्छ र सिकेर गऱ्यो भने नहुने केही पनि छैन कि एउटा बिरुवालाई मलजल गरेर अनि रोप्यो भने त्यो बिरुवा पक्कै पनि फल्छ, फुल्छ, हुर्किन्छ र त्यसले आफू मात्रै फल्दैन कि त्यो फल अरूलाई पनि खुवाउन सक्छ होइन। होइन भने एउटा हाँगा हरियो हाँगा एकछिन काटेर भुइँमा फाल्दैन, एकैछिन हरियो देखिन्छ अनि घाम लाग्यो भने सुकेर जान्छ होइन। त्यस्तै नै हो यहाँ त।
अब भोलिका दिनहरूमा तिजसँगै तिजपछि आउने दसैँ तिहारसँगै चाहिँ कति गीतको तयारीमा हुनुहुन्छ? अब कुन गीतहरू बजारमा आउँदैछन्?
मेरो आफ्नै एल्बमको त त्यस्तो खासै तयारी छैन। अब यही बजाउनेमा अब खद्रिङ खुद्रुङ बजाउनेमै दिन जान्छ होइन। अब बिहान उठेदेखि साँझसम्म एकैचोटि रात परे हुन्छ। अब त्यो कारणले आफ्नो एल्बमको तयारी चाहिँ सोचिरहेको छु, एउटा आफ्नै गीत गर्नु पर्ला, आफ्नै एल्बम बनाउनु पर्ला, अलि राम्रो जस्तो लाग्छ होइन। सोचिरहेको छु, अब कुनै दिन त्यो पनि समय जुर्ला नि।
पक्कै पनि हजुरको लय, शब्द, स्वर, हजुरको आफ्नै एरेन्जमा हामी नयाँ नयाँ गीतहरू सुन्न हेर्न पाइयोस्। तपाईँलाई सफलताको धेरै धेरै शुभकामना, अझ माथि पुग्नुहोला। हामी अन्तिममा चाहिँ केही कुराहरू तपाईँलाई सुन्न चाहन्छौँ होइन। तपाईँलाई नेपालको अत्याधिक मनपर्ने नायक चाहिँ कुन?
मलाई मनपर्ने नायक सबै मनपर्छ होइन। अब नाम लिनै पर्दाखेरि अब प्रदीप खड्का र पल्सा।
एउटा मात्रै रोज्नुपर्छ दुईजनामा,
म दुइटैको असाध्यै फ्यान हो, त्यही भएर दुइटैलाई मैले छुटाउन चाहेन।
एकदम दुईवटाको फ्यान पर्नु पर्यो। नायिकामा चाहिँ हजुरलाई सर्वाधिक मनपर्ने नायिका चाहिँ कुन?
नायिकामा मैले अब आजभोलि त खासै फिल्म पनि हेरेको छैन, पहिला पहिला हेर्दा रेखा थापा मन पर्थ्यो।
त्यसै गरी अब नेपाली गीत सङ्गीतमा लोकदोहोरीतर्फ चाहिँ एकदम हजुरलाई मनपर्ने गायक र गायिका?
अब लोकदोहोरी क्षेत्र अब आफू पनि यही क्षेत्र भएर अब त्यसो नाममै लिएर भनौँ अब सबै समग्रमा सबै मनपर्छ होइन। अग्रज नै हुनुहुन्छ, सबै नै भनिदिएँ यसमा होलसेलमा।
पक्कै पनि आफू त्यही क्षेत्रको भएर एउटा रोज्न हजुरलाई पनि गाह्रो भयो। अनि आधुनिकतर्फ चाहिँ कुन मनपर्छ हजुरलाई?
आधुनिकमा पनि अब सब होनहार हुनुहुन्छ, सब आफ्नो ठाउँमा एकदम पोख्त हुनुहुन्छ होइन। उहाँलाई पनि होलसेलमा सबै नै हुनुहुन्छ, मलाई मनपर्ने सबै हुनुहुन्छ।
पक्कै पनि कसैको नाम तोक्न चाहनु भएन, सबैलाई मन पराउनुहुन्छ, सबैलाई माया गर्नुहुन्छ। आदरणीय दर्शकहरू, यति बेला हेर्दै हुनुहुन्छ कविता इन्टरटेनमेन्ट र मेरो साथमा हुनुहुन्छ गायक, सर्जक, एरेन्जर हुनुहुन्छ पूर्ण सम्योग। उहाँसँगको हाम्रो कुराकानीको हामी करिब करिब अन्तिममा आइसकेका छौँ। सर, अब अन्तिममा चाहिँ हजुरलाई मनमा भन्न लागेका कुराहरू, यो कुरा चाहिँ बसन्तले सोधिएको भए हुन्थ्यो, मलाई यो कुरा चाहिँ भन्न मन लागेको थियो भनेर तपाईँले भन्ने मन हुँदाहुँदै पनि मैले नसोधेका केही कुराहरू पनि छन् होला, त्यो कुराहरू हामीले माया गर्ने दर्शकहरूको लागि भन्न सक्नुहुनेछ।
मैले एउटा भारी बोकेर हिँडेको मान्छे, चौतारी खोज्दै हिँडेको थिएँ, धेरै उकालो बाटो पनि हिँडेँ, कति समथल भूभाग पनि हिँडेँ। हिँड्दा हिँड्दै गोरेटो क्रममा एउटा चौतारी भेटेँ। त्यो चौतारी हो कविता इन्टरटेनमेन्ट। आदरणीय बसन्त सङ्गम कालाथोकीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि आफ्नो व्यस्त समय एउटा गीतको काम गर्दै हुनुहुन्थ्यो, बिचमा आएर मैले हजुरको काम पनि हल्का डिस्टर्ब पनि गरेँ, यसको लागि क्षमा पनि चाहन्छु। आगामी दिनमा तपाईँको नयाँ गीतहरू सुन्न पाइयो, साङ्गीतिक क्षेत्रमा चाहिँ उचाइमा पुगोस्। हाम्रो तर्फबाट, मेरो अनि सिंह कविता इन्टरटेनमेन्टको तर्फबाट धेरै धेरै शुभकामना दिँदै तपाईँलाई फेरि अन्य विषयमा पनि यस्तै रमाइलो कुराकानी गर्दै फेरि अर्को कुराकानी गर्न पाइयोस् भन्दै अहिलेको बसाइबाट म गर्न चाहन्छु।
धन्यवाद, सबै साथीहरूले हेरेर माया गरिदिनु होला, सुनिदिनु होला।
आदरणीय दर्शकहरू, यति बेला हेर्दै हुनुहुन्थ्यो कविता इन्टरटेनमेन्ट र मेरो साथमा हुनुहुन्थ्यो चर्चित गायक पुर्ण सम्योग हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी तपाईँलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला। यो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला र पुर्ण सम्योगको आवाजमा बजारमा आएका गीतहरू जति छन् ती गीतहरूलाई नहेर्नु भएको भए हेर्नुहोला र आगामी दिनमा आउने गीतहरूलाई पनि धेरै माया गरिदिनु होला भन्दै अन्य विषयमा फेरि अन्य कलाकारसँगको कुराकानी लिएर आउने बाचा गर्दै अहिलेको बसाइबाट म बसन्त सङ्गम कालाथकी बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय गीत, जय सङ्गीत।